अहिले त्यस्तो केही समस्या त छैन नि?
छैन छैन,
छ भने भन्नुहोस् है, फेरि सबै प्योर सल्भ गरिदिन्छु म त।
अहिले त्यस्तो केही छैन, पऱ्यो भने भनौँला नि तपाईँलाई।
ए भाइ, ढोका खोल न। भाइ, ढोका खोल नि, कति टाइम लाग्यो?
होइन दिदी, म यो मन्दन ब्रस झिक्दै थिएँ अनि त्यो भएर।
मेरो छोरीको चप्पल यहाँ कसरी आयो?
भाइलाई त सानो समीरले फसायो कि क्या हो? ठुलो समीरले लास्टै तनाव दिइरहेछ। कहिलेकाहीँ ललिपप दिने भाइ अब के गरेर पो बचाउने होला। हात्तेरिका,
किन बोल्दैनौ भने? मेरो छोरीको चप्पल यहाँ कसरी आयो?
ए साउनी, मैले अघि लिएर आएको थियो, लानै बिर्सेछु मैले त।
ए
आज पो म आएर बचाएँ त, बार बार त तँलाई म बचाउन सक्दिनँ नि। हेर न बोकाको हेराइ।
साउनी सुन्नु न, मेरो आज केही काम छ। आज मेरो नुहाउने सायद जिउ रहेछ कि, नुहाएको पनि 7 महिना भएछ, कस्तो जिउ गनाएर नुहाउनु मन लागिरहेछ।
ए साँच्ची मैले त बिर्सिया। जा त त्यो चोकमा गएर सेनिटाइजर किनेर लिएर आइज एउटा, जा।
हस् हस्।
भाइ, एकछिन यता आउनु त, सानो सल्लाह गर्नु पर्यो।
के भयो दाइ?
हेर न भाइ, मलाई पैसाको साह्रै समस्या पर्यो। मसँग एउटा सिक्री छ, तिमीले कतै यो डिपोजिट राखेर पैसा झिक्ने मान्छे चिनेको भए यसो जाउँ न भाइ, 200-500 भए पनि खोजेर लिएर आउनु पर्यो।
त्यस्तो किन्ने मान्छे त कोही पनि छैन दाइ, तर मलाई परेको बेला सहयोग गर्ने चाहिँ मेरो दाइ हुनुहुन्छ। दाइकोमा सोध्न जाने त?
त्यसो भए जाउँ त भाइ, तपाईँलाई पनि कुनै समस्या पऱ्यो भने म पनि हेर्ने होला नि त।
जान त जाने दाइ, तर एकदम टाढो छ, 1 घन्टा लाग्छ, हिँडेर जानुपर्छ।
के गर्नु भाइ, मलाई साह्रै समस्या छ, 1 घन्टा कि 3-4 घन्टे 5 घन्टे लागे पनि जानुपर्ने हो भाइ।
ल जाउँ न त।
ल।
बेटा रोक रोक, कहाँबाट आउनु तपाईँ?
म यो सानीको ट्राउजर किनेर आएको नि सर।
यस्तो लकडाउनको बेलामा तपाईँलाई बाहिर हिँड्नु हुँदैन भन्ने थाहा छैन?
फेरि तपाईँले मास्क पनि लाउनु भएको छैन दाइ।
छ छ छ छ, ए सबै कुरो छ, मलाई सबै कुरा थाहा पनि छ। नआऊ भने साउनीले पठाएको पठाएको गर्छ भने के गर्नु त?
दाइ, तपाईँ दिनको 4-5 चोटि यो बाटो ओहोरदोहोर गरेको देखिरहेको छु, अबदेखि नहिँड्नुहोस् है।
हस् सर हस्, अबदेखि म आउँदिनँ। आएको भेट्नुभयो भने तपाईँले जे कारवाही गर्नु पनि भोग्न तयार छु।
यदि तपाईँले भनेको मान्नु भएन भने भाटे कारबाही गर्न हामी बाध्य हुनेछौँ।
सर अब म जाउँ?
ल ल हुन्छ, अबदेखि यसरी नहिँड्नुहोस् है बाहिर है।
नहिँड्नुहोस् है, यसरी नहिँड्नुहोस् ल।
हस् हस्।
दुई सन्तान ईश्वरको वरदान भनेको छ। अब एउटा छोरा एउटी छोरी छन्, काम हराए फिटिक्कै मान्दैनन्। आमाचीलाई भन यसो आँखा तर्से सबै सामानहरू बाहिरै राखेका छन्। के गर्नु मैले? हे भगवान, हेर यहाँ एउटा काम गर्ने।
ए बा, कति कालो चिया खानु, कहिलेकाहीँ त दुधको चिया पनि खाऊ न। खोइ पैसा दिनुहोस् त।
हेर छोरी, मैले पैसा कहाँबाट लिएर आउनु? मसँग त एक सुको पैसा पनि छैन छोरी।
अलि सानो स्वरले बोल्नुहोस् बा, छिमेकीले सुन्यो भने के भन्लान्? यत्रा घरका मालिकसँग गोजुमा एक रुपियाँ छैन भन्दा छिमेकीले गिज्याउँदैनन्?
छिमेकीले सुनेर केही फरक पर्दैन छोरी। तेरी आमा कति छे भन्ने कुरो यो छिमेकीलाई पनि थाहा छ, तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। केही फरक पऱ्यो होला छैन।
यो घरकी आमाको त कुरै नगरौँ। होइन है बा, तपाईँ जवानीमा त एकदम ह्यान्डसम हुनुहुन्थ्यो रे नि। फेरि यस्तै मेरो छुच्ची आमालाई कहाँबाट उठाएर ल्याउनु भए?
पुरानो कुरो चाहिँ नसम्झन छोरी। तेरी आमालाई मैले उठाएर ल्याएको होइन क्या, तेरी आमाले चाहिँ मलाई उठाएर ल्याएको, त कुरा बुझ्न छोरी।
भनेपछि तपाईँ घर ज्वाइँ बस्नु भएको?
घर ज्वाइँ चाहिँ भनी नहाल्न छोरी, जे ज्वाइँ भयो नि आखिरी एक छोरा एक छोरी भइहाल्यो। तेरी आमासँग अलिकति कुरो नमिले त हो नि, होइन र?
यी बाले नि कस्तो कुरा गरे होला नि भरे। घर ज्वाइँ नै बस्नु परेपछि कमसेकम अलि राम्रो थुतुने हेरेर बस्नु पर्दैन? आफ्नै आमा भएर मात्रै, नत्र मरे बा।
बाबु छोरीको अघिदेखि के हल्ला? आमा आमा नि भनिरहेको थियौ, मेरै कुरा काटेर आयो क्या हो?
दाइ नमस्कार।
ए नमस्ते नमस्ते।
भाउजू नमस्कार।
नमस्ते बाबु।
ए भाइहरू आएछ, बस न।
नबसौँ होला दाइ, बरु दाइसँग सानो सल्लाह थियो, एकछिन बाहिर जान मिल्छ कि?
किन जानु पर्यो बाहिर? यहीँ भने हुँदैन कि मैले सुन्नै नहुने कुरा?
त्यस्तो केही पनि होइन भाउजू, उहाँ साथीलाई सानो समस्या परेछ, त्यो भएर दाइसँग थोरै सल्लाह गर्न आएको।
त्यस्तो के समस्या हो र भाइ, भन न।
हेर्नु न दाइ, यो लकडाउनले गर्दा साह्रै समस्या परियो। कोठामा सानो सानो बच्चा छन्,
होइन है बाबु, तपाईँ कस्तो कस्तो मान्छेको सङ्गत गर्नुहुन्छ? तपाईँले जहाँ गए पनि उस्तै मान्छेको सङ्गत मिल्छ होइन?
त चुप लाएर बस्न सक्दैनस्? समस्या कसलाई पर्दैन र? त कस्तो अवस्था थिइस् त आफै सोच त।
कोठामा दाल चामल केही छैन दाइ, भोकै बस्नु पऱ्यो। मसँग एउटा यो सानो सिक्री थियो, यसो राखेर हजुरले 2-5 सय दिनुहुन्छ कि भनेर आएको।
होइन, तपाईँ जति बेला मलाई नराम्रो किन सोच्नुहुन्छ? तपाईँको यत्रो सुनको सिक्री हुँदा हुँदै त्यो चाँदीको सिक्री तपाईँलाई किन चाहियो?
तँलाई सुन चाँदीको महत्त्व के थाहा? तँ पनि मसँग बिहे नगरेको भए यत्रो सुन चाँदी मोबाइल बोक्नु पाउँथिस्, लाउनु पाउँथिस्? नत्र 10 रुपियाँको पोते लाएर बस्थिस्।
जहिले पनि किचकिच गर्नुहुन्छ, जहिले पनि किचकिच गर्नुहुन्छ।
दाइ भाउजू हाम्रो कारणले झगडा नगर्नु, हामी जान्छौँ। हामी गयो।
तेरो भाउजूको पारै यस्तै हो कि भाइ। बस बस आएर बस।
होइन दाइ गयो।
यी लिनु साउनी, तपाईँको सानीको टाउजर।
ए इलामे मुर्दार, तेरो कान बन्द भयो क्या हो? मैले यो सानीको ट्राउजर भने हो, सेनिटाइजर पो भनेको त। कस्तो कान नलाने बहिरो रहेछ र पनि।
अनि अघि तपाईँले यही लिएर आइज भनेर भन्नुभयो होइन त?
मेरो सानो बच्चा छ र यो सानो ट्राउजर लिएर आएको, के मलाई हेप्न खोजिस् क्या हो तैँले?
कहाँ हेप्नु नि साउनी, तपाईँको पेट ठुलो देखेर बेला भयो कि भनेर मगाउनु भयो होला भनेर पो ल्याइदिए त।
त नचाहिने नचाहिने कुरा सोचेर भन्छस्। मैले यो ट्राउजर लिएर आइज भने हो, मैले त कोरोना भाइरसबाट बच्ने हातमा दल्ने सेनिटाइजर पो लिएर आइज भनेको त। खुरुक्क जा त्यो साटेर सेनिटाइजर लिएर आइज।
मलाई त्यो कहाँ पाउँछ त के थाहा त अनि?
त्यहाँ पर चोकमा जान, मेडिकलमा जति नै पाइन्छ।
फेरि जानु? अघि त जोकमा पुलिसले सम्झाएर पठाएको छ, फेरि आयो भने त भाटा हान्छु भनेर भनेको छ।
खुरुक्क जा त के गर्छ त्यो पुलिसले? अरू पनि त मान्छे हिँडिरहेछन् अहिले।
कति दुःख दिन सक्यो।
त जति लामो रोए पनि म फकाउनेवाला छैन क्यारे।
तपाईँले जे जे दिन्छु भने म फर्किदिनँ।
उसो भए भइगयो नि त, मैले पनि केही दिनुपर्ने होइन क्यारे। तर मेरो अगाडि चाहिँ घोसेमुन्टो लाएर बस्ने होइन नि।
घोसे मुन्टो नलाएर के आँखाभरि आँसु बोकेर म उठेर नाचौँ?
नाच्ने भए नाच न त, म पनि मजाले ताली बजाउँछु नि मजाले।
मलाई सधैँ मजाकमा उडाउनुहुन्छ, कतिन्जेल रहेछ हेर्छु नि म पनि।
जबसम्म त सुध्रिँदैन तबसम्म त दुई झापड भेटिरहन्छ।
दिनको दुई किन सक्नुहुन्छ भने चार झापट हान्नु न।
खै गाला थाप त, अघि नै दुई भयो, अब दुई हानु।
तपाईँ मलाई धेरै नजिस्काउनु है।
जिस्काउनलाई के त मेरो साली हो र?
साली नभए पनि सालीको दिदी हो।
म पनि सालीको दिदीको बुढा हो।
उच्च नि तपाईँ।
बुढो पैसा मिले त कतै?
कहाँ मिल्नु र बुढी, यस्तो बेलामा कसले पत्याउँछ? यो एउटा लगाएको सिक्री पनि 500मा बेच्न भनेर गएको, कसैले किनेन।
के गर्नु त बुढो, बच्चाहरू पनि भोक लाग्यो भनेर भन्दै थिए, अहिले त सुतिसके।
परको पसलबाट उधारो बिस्कुट ल्याएर खुवाएको भए नि हुन्थ्यो।
त्यहाँ पनि बाबाले पैसा ल्याएपछि माम खाने भनेर भनेको, मान्दै मानेन, भोकै सुत्यो।
दाइ यही लिनुहोस्, हामी त बरु जे खाए नि हुन्छ। मसँग नि खासै धेरै त थिएन दाइ है, अलिकति चामल थियो। अब तपाईँको यो बच्चाहरूलाई जौलो पकाएर खानिदिनु न है।
भाइ तपाईँलाई पनि थिएन होला, किन दुःख गर्नुभएको त?
के दुःख भन्नु दाइ, तपाईँ हामी पो तातो पानी खाएर पनि 2-4 दिन बाँच्न सकिन्छ, तर बच्चाहरूले घरमा के छ छैन भनेर केही बुझ्दैन।
तपाईँले साह्रै ठुलो गुण लाउनु भयो भाइ, यो गुण म कहिल्यै बिर्सिने छैन। बुढी के लिएर आउनु भएको छ? जाउ त भाइले लिएर आऊ।
दाइ तपाईँलाई मैले अघि जुन भरोसा देखाएर त्यत्रो बाटो हिँडेर मेरो दाइकोमा लगेको थियो, सोचेको जस्तो भएन, नरिसाउनु है दाइ। दाइ त दिने खाले हो कि भाउजूको पारा तपाईँले देख्नुभयो नि।
अँ भाइ, अस्ति तपाईँले भन्दा त मैले पत्याएको थिएन, तर तपाईँको भाउजूको बानी चाहिँ साह्रै अचम्मको रहेछ।
यस्ता कुरा छोडिदिनु दाइ, यहाँ त जे छ हुने खानेलाई नै रहेछ, तपाईँ हाम्रो त यस्तै त हो नि। तर टेन्सन नगर्नु दाइ, अब लकडाउन पनि खुल्ने कुरा छ, बिस्तारो सबै ठिक होला नि। अब जे भए पनि अब बच्चा उठेपछि जौलो चाहिँ पुगाएर खुवाइदिनु है, है भाउजू।
हस् भाइ।
तपाईँ खानु त बुढो।
हेलो दाइ नमस्ते।
नमस्ते नमस्ते भाइ, अनि के छ त अनि?
के भन्नु दाइ, म त साह्रै समस्यामा छु, कोठामा एउटा अन्नको दाना छैन।
अब तिमी तनाव नलिउ न भाइ, अब भोलिदेखि काम होला छ।
काम होला र दाइ? कुन ठाउँ जानुपर्ने हो?
हुन्छ हुन्छ भाइ, काम हुन्छ। अब त्यो रसुवाको भिरमा चाहिँ बाटो खन्नुपर्ने छ।
यस्तो लकडाउनको बेलामा पनि जान सकिएला र दाइ?
अँ भाइ अँ, लकडाउन भए पनि विकास निर्माणको कामहरूमा सरकारले सबै सुचारू गर्ने भन्ने निर्णय भइसकेको छ।
अँ हुन्छ दाइ हुन्छ, म बिहानै तयारी भएर बस्छु, तपाईँ यहीँसम्म लिन आउनु न है।
अँ हुन्छ हुन्छ भाइ, ल हुन्छ।
बुढी भोलिबाट त मेरो काम सुरु हुने भयो नि, म काममा जानुपर्ने भयो।
ए हो र, काम सुरु हुने भयो?
अँ म त भोलि बिहानै काममा जानुपर्ने भयो, मेरो कपडा सबै प्याक गरेर राखिदियो है। अब चाहिँ हाम्रो बच्चाहरू भोकै बस्नु नपर्ला।
ए दाइ, तपाईँ फेरि आउनुभयो? पटक पटक भनेको लाग्दैन तपाईँलाई?
ए दाइ, तपाईँलाई अघि नै सम्झाएर पठाएको होइन, फेरि निक्लनु भयो बाहिर, बाहिर ननिस्कनुहोस् भनेको होइन तपाईँलाई?
ननिस्किनु त भनेको त, अनि साउनीले पठाएको पठाएको गर्छ।
दाइ तपाईँलाई यत्रो पटक भनिसके, तपाईँ फेरि आउनु भएको छ। अघि तपाईँलाई सम्झाएर पठाएको, तपाईँले मान्नु भएन। दाइ तपाईँलाई अब हामी कारवाही गर्न बाध्य हुन्छौँ। तपाईँ अब 2 घन्टा आएर यहाँ उभिनुहोस् त, अब यहाँ उभिनुहोस्।
भनेको सुन्नु भएन? ल 2 घन्टा यहाँ उभिनुहोस् तपाईँ।
मलाई त अघि नै यस्तो त हुन्छ जस्तो त लागिरहेको थियो नि। जतिखेर पनि दुःख दिएको दिएकै गर्छ, जहिले पनि दुई दुईचोटि कुट्नु पर्ने, तिन तिनचोटि कुट्नु पर्ने। यो साउनी त मरे पनि हुन्थ्यो, बरु साउजीलाई बरु अर्को ल्याइदिनु हुन्थ्यो, फकाइदिनु भए हुन्थ्यो। के गर्नु आया, कस्तो यो खुट्टा दुखेर तिघ्रा दुखेर।
सर, यो मेरो घरमा काम गर्ने भाइ हो।
हुन त बुवा हेर्नुहोस्, सबै आफ्नै मान्छे हो, तर पनि यसरी उहाँले लकडाउनको पालना उल्लङ्घन गरेर त हिँड्नु त भएन नि बुवा।
म यो भाइको तर्फबाट माफी माग्छु, एकपल्ट हजुरले जसरी पनि छोडिदिनु पर्यो सर।
कहाँ त्यस्तो भनेर हुन्छ र बुवा? उहाँलाई अघि नै पनि सम्झाएर पठाएको, फेरि बारम्बार आइरहनु हुन्छ, यसरी अटेर गर्नुहुन्छ, त्यही भएर हामीले यहाँ राखेको हौँ बुवा।
सर, यो भाइ यहाँ आउने एउटा कारण छ, रहरले होइन, बाध्यता छ। एकचोटि हजुरहरूले जसरी हुन्छ बुझिदिनु पर्यो सर।
गुरुबा छाडिदिउँ कि क्या, बुवाले धेरै रिक्वेस्ट गर्नुभयो।
छाडिदिने र ल तपाईँहरू जानुहोस्, जानुहोस्, ल अहिले जानुहोस्, ल जानुहोस् ल।
हुन्छ हुन्छ, हजुरहरू जान सक्नुहुन्छ।
हस् सर। ओइ दुई जथाभावी लहर लहर नहिँड भन्दाखेरि।
के गर्ने, नेपालीहरूको समस्या यस्तै नै छ गुरुबा।
त्यही त, अब सरकारले यस्तो रूपमा चाहिँ विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको रोकथामको लागि चाहिँ लकडाउनको नियम राखेको छ। माथिबाट हामीलाई चाहिँ बकाइदा अब कारवाही गराइ भनेर आदेश आउँछ, सबैजना आफ्नो मान्छे भनेर छुट्याएर लान्छन्। के गर्ने गुरुबा?
यस्तै हो, आफ्नो पहुँच देखाइहाल्छन्, अब के गर्ने, समस्या छ।